गीर्वाणयुद्ध विक्रम शाह, निरीह राजा। शाहवंशमा पहिलो पटक नामका पछाडि विक्रम उपाधि भिर्ने गीर्वाणयुद्ध तिरहुत मूलकी विधवा ब्राह्मणीका तर्फबाट विक्रम सम्वत 1854 असोज 19 गते जन्मेका हुन्। बाबु रणबहादुर शाह, दाजुहरू रणोद्योत शाह र समरशेर शाह छँदाछँदै करिब 1.5 वर्षको नाबालक अवस्थामा विक्रम सम्वत 1855 फागुन 28 गते राजगद्दीमा राखिएका उनको जीवन कठपुतली भएर बित्यो। यिनी 19 वर्षको कलिलो उमेरमा बिफरले मरेका थिए। त्यसैकारण नेपालको निर्माणमा उनको खासै योगदान देखिँदैन। यद्यपि यिनका पालामा अङ्ग्रेजसँग युद्ध भई पश्चिममा महाकालीदेखि काँगडासम्मको, पूर्वमा मेचीदेखि टिस्टासम्मको तथा तराईमा हजारौँ वर्ग किलोमिटर भूभाग गुमाउनु परेकाले पनि इतिहासमा यिनको नाम सम्झिने गरिन्छ। यिनको मृत्यु लगतै रूपन्देहीदेखि रौतहटसम्मका जिल्लाहरू पनि अङ्ग्रेजले फिर्ता दिएका थिए। 1.5 वर्षको उमेरमा गद्दीमा राखिएका बेला सुरुमा जेठी महारानी राजराजेश्वरीले यिनको नाममा नायबी चलाइन्। राजकाज त्यागेर गेरु वस्त्र भिरेर स्वामी महाराज बनेका बाबु रणबहादुर शाहको अचाक्ली बढ्दै गएपछि काजी कीर्तिमान सिंह बस्नेत, दामोदर पाँडे आदिले गीर्वाण युद्धलाई नुवाकोट लगे। केही महिना बाबु छोराको नाममा द्वैत शासन चल्यो। पछि दामोदर पाँडे आदिले काठमाडौँमा हस्तक्षेप गरेपछि रणबहादुर शाह काशी भागे। त्यसपछि गीर्वाण युद्ध काठमाडौँ ल्याइए। यिनको नाममा सौतेनी आमा सुवर्णप्रभाले नायबी चलाइन्। रानी राजराजेश्वरी काशीबाट फर्केपछि फेरि उनको नायबी सुरु भयो। त्यसपछि बाबु रणबहादुर शाह पनि फर्के। दामोदर पाँडे लगायतका भाइ भारदारको हत्या गरी रगतको खोलो बगाएर शासन शक्ति आफ्नो हातमा लिए। विक्रम सम्वत 1863 वैशाख 16मा रणबहादुर शाह आफ्नै सौतेला भाइ शेरबहादुरको हातबाट नमारिँदासम्म यिनी नाममात्रका राजा रहे। बाबु मारिएपछि मात्र यिनी औपचारिक राजा भए। त्यसै कारण विक्रम सम्वत 1855 फागुन 28 गतेदेखि राजगद्दीमा राखिए पनि इतिहासकारहरूले यिनको शासनकाल विक्रम सम्वत 1863 देखि सुरु भएको मान्य गरेका छन्। औपचारिक राजा हुँदा यिनी मात्र 8 वर्षका थिए। बाबु मारिएपछि 12 वर्षीय सौतिनी आमा ललित त्रिपुर सुन्दरी नाम मात्रकी नायब भइन्। यिनका नाममा मुख्तियार भीमसेन थापाको शासन सुरु भयो। थापाले राजाका नामबाट अबदेखि सबै चौतरिया एवं काजीहरू सबैले भीमसेन थापाले लाए अराएको गर्नु भन्ने लाल मोहर जारी गराएर आफूलाई शक्ति सम्पन्न बनाएका थिए। त्यसपछि थापाको मनपरीले सीमा नाघ्न थाल्यो। भ्रष्टाचार र नातावाद संस्थागत भयो। उनका निकट रहेकाहरूले जति पनि घुस खान पाउँथे, उनी आफै पनि राज्यको स्रोत साधन दुरुपयोग गरी व्यक्तिगत सम्पत्ति जोड्ने अभियानमा लागेका थिए। दण्डहीनता त्यही बेलादेखि संस्थागत भयो। नुवाकोटका तत्कालीन कुनै धामीले लेखेको विश्वास गरेको एउटा अर्जी पत्रमा समेत भीमसेन थापाको भ्रष्ट शासनशैलीको बारेमा उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, जर्नेल भीमसेन थापाबाट कामकाज गर्न लागेदेखि निसाफ केही छैन, रुपियाँ मात्र धेरै नोक्सान, घुस पनि धेरै खान थाले। अघि घुस खाने दस्तुर थिएन, आजकल सबै भारदार घुस खान लागिरहेका छन्। 15-16 वर्ष भयो जर्नेललाई पजनी र कामकाजबाट छुटाउनलाई ब्रजनाथ मिश्रज्यू, विजयसिंह शाही र सर्वजित पाँडे यी तीन जनाले महत्त्व गरेको थाहा पाएर सर्वजित पाँडेलाई काटिदिए, ब्रजनाथलाई मधेस थपाइदिए, विजयसिंह शाहीलाई झेलखानामा हालेर मारिदिए। पुराना भारदार बचेका भए जर्नेल बाँच्न कहाँ पाउँथे, मारिदिन्थे। यस्तै बेलामा भारतमा रहेका अङ्ग्रेज शासकहरूले बुटवल छेउका केही प्रगन्नालाई लिएर लडाईँको न्यु झिके। पुराना अनुभवी भारदारहरू सबै मारिएको तथा षड्यन्त्रका कारण शासन शक्ति नभएको अवस्थामा शत्रुले न्यु खोज्नु अनौठो थिएन। यस विषयलाई लिएर भारदारी सभामा छलफल भयो। बहुमत भारदारहरू आधुनिक तोप गोलाले सुसज्जित अङ्ग्रेजसँग लड्ने पक्षमा थिएनन्। उनीहरू विवादित क्षेत्र छोडिदिएर भए पनि देशको अस्तित्व रक्षा गर्नुपर्छ भन्ने पक्षमा थिए। तर युद्धको कुनै अनुभव नभएका तथा देशका दुर्गम भेगमा रहेका पुराना किल्ला गढीहरूको अवस्था समेत थाहा नपाएका उडन्थ्यौला मुक्तियार भीमसेन थापाले विवादित क्षेत्र नछोड्ने अड्डी लिए, जसले गर्दा विक्रम सम्वत 1871मा अङ्ग्रेजले नेपाल विरुद्ध युद्धको घोषणा गर्यो। यसलाई नेपालको इतिहासमा नेपाल अङ्ग्रेज युद्ध भनिन्छ। 2 वर्षसम्म चलेको युद्धमा घरेलु हतियार र पर्याप्त खाद्य सामग्रीको अभावका बावजुद नेपाली वीरहरूले आफ्नो अदम्य वीरता प्रदर्शन गरे। तर अत्याधुनिक हात हतियारले सुसज्जित अङ्ग्रेज शक्तिका अगाडि नेपालीहरूको केही लागेन। शर्मनाक हार भयो। हाम्रा अग्रजहरूले अदम्य साहसका साथ आर्जेको ठूलो भूभाग भीमसेन थापाको अल्पज्ञान र अविवेकी चरित्रका कारण गुम्न गयो। भक्ति थापा लगायतका सयौं भारदारको ज्यान गयो। युद्ध परिचालनका कारण लाखौं रुपियाँ नोक्सान भयो। भीमसेन थापाको असक्षम शासन शैलीका कारण बलभद्र कुँवर, अमरसिंह थापाहरू निराश भई पलायन हुन बाध्य हुनुपर्यो।
यदि त्यसअघिका राजाहरूले दक्षिणतिर शक्तिशाली हुँदै गएका अङ्ग्रेजहरूका गतिविधिहरूलाई ख्याल गरी त्यही अनुसारको आर्थिक एवं सैन्य तयारी गरेको भए पक्कै पनि नेपालीहरूले यति लज्जास्पद हार बेहोर्नु पर्ने थिएन। त्योभन्दा पनि ठूलो कुरा कीर्तिमान सिंह बस्न्यात, दामोदर पाँडे, प्रबल राणा, नरसिंह गुरुङ, त्रिभुवन खवास, वीरभद्र थापा, रणकेशर पाँडे जस्ता अनुभवी काजीहरू, प्रतिमन राणा, गजकेशर पाँडे, भीम खवास लगायतका भारदार दरबारिया षड्यन्त्रको शिकार हुनबाट बचेका भए पक्कै पनि नेपालको हार हुने थिएन। अझ बहादुर शाहलाई षड्यन्त्रपूर्वक नमारिएको भए त झन् देशको स्वरूप नै अर्कै हुने थियो। यसकारण पनि देशलाई बपौती ठानेर मोज मस्तीमा मस्त हुने राजाहरूको चरित्र पनि बिना पूर्वपक्ष निर्दोष भाइबाधाहरूको कत्लेआम गराउने शासकहरूको सनक नै हो। सनक नै यो हारको प्रमुख कारण देखिन्छ। यसकारण पनि जनताका सुख दुःखको वास्ता नगरी मोज मस्ती र ऐस आरामलाई नै सब थोक ठान्ने शाहवंशका पुर्खालाई रगत पसिना बगाएर आर्जेको राज्य गुमाउने शासकहरू भनेर समेत चिन्न सक्छौँ। युद्ध राम्ररी नसकिँदै विक्रम सम्वत 1873 मङ्सिर 8 गते 19 वर्षको अल्पायुमा बिफर लागेर गीर्वाण युद्धको मृत्यु भयो। उनीसँगै जेठी रानी सिद्धिलक्ष्मी र अन्य यौन दासीहरूलाई सती पठाइएको थियो।